परदेशबाट आउनुभएको एकजना साथी हुनुहुन्छ होइन, अहिले मसँगै छिर्दै गर्दा तपाईँहरूले पनि देखिहाल्नुभयो होला होइन। उहाँ भर्खरै एक्जाममा एक दुई दिन अगाडि 100मा 100 मिलाएर आउनुभएको होइन। अनि उहाँलाई नि अब उहाँले यसो आफ्नो आएर परिचय पनि दिनुहुन्छ, अनि के कसरी पढ्नुहुन्थ्यो, के कस्तो थियो, आफ्नो एक्सपिरियन्स पनि तपाईँहरूलाई सुनाउनुहुन्छ होइन। अनि अलिकति केही तपाईँहरूलाई पनि केही यसो हौसला मिलोस् भनेर होइन, फिजिकल क्लास नआए पनि परदेशको ठाउँमा दुःख गर्दै होइन भने जस्तो सजिलो त हुँदैन। 10-12 घन्टा काम गर्नुपर्छ होइन। कति घन्टा काम गर्नुहुन्थ्यो? 13 घन्टा। 13 घन्टा काम गरेर होइन, अर्को 13 घन्टा काम गरेर अनि फेरि रुममा आयो, खानासाना बनायो, खायो, त्यो पनि गर्नु पर्यो होला नि त होइन। 1.5-2 घन्टा त्यता पनि लागिहाल्छ। अनि त्यस बापत कति घन्टा गयो? 15 घन्टा त गयो, बाँकी कति हो? 10 घन्टा होइन। 10 घन्टामा अब 7-8 घन्टा सुत्नै पर्यो होइन। त्यो बाहेकको टाइमहरू अब घर परिवारमा गफगाफ गर्नै पर्यो होइन। ती टाइमहरू बावजुद पनि आफ्नो समय निकालेर पढेर होइन, एक्जाम दिनको लागि 10 दिनको छुट्टी लिएर आउनु भएको रहेछ जम्मा होइन। आएको पनि अब 5-6 दिन भइसक्यो, जाने दिन पनि आइसक्यो होइन। त्यही भएर तपाईँहरूलाई पनि केही मोटिभेसन होस् भनेर होइन। उहाँ घर चाहिँ ताप्लेजुङ हो, तर यहीँ बस्नु हुँदो रहेछ केचना भन्ने ठाउँमा होइन। र आउनु भएको थियो, उहाँ भेटघाट पनि हुन्छ भनेर आउनुभयो होइन। उहाँलाई म बोलाउँछु, हाम्रो प्रेमजी, प्रेम महतजी आउनुहोस्। उहाँलाई हामी यसो यो माइक म उहाँलाई दिँदैछु होइन।
अन्यंगसेयो, नमस्ते सबैमा। मेरो घर चाहिँ ताप्लेजुङ।
नमस्ते दाइ।
मेरो साथीहरू अनलाइनमा धेरैजना हुनुहुन्छ, हेरिरहनु भयो होला। सँगै यहीँबाट मैले अनलाइन पढेको। अहिले मेरो बसाइ चाहिँ यहीँ झापा हो, घर चाहिँ ताप्लेजुङ। म चाहिँ विदेश कतारमा बस्थेँ। कतारमा बसेर सरबाटै अनलाइन लिएर पढिरहेको थिएँ। अनि एक दिन पनि फिजिकल क्लास चाहिँ आएको थिएन, म अनलाइनबाटै पढिरहेको। अनि अनलाइनमा पढ्ने साथीहरूलाई धेरैजनालाई तानेर साथीहरूले मिनिङहरू पनि पठाएर धेरैजना हेल्प गर्नुभएको छ। धेरै धेरै धन्यवाद अनलाइनमा हुने साथीहरूलाई पनि। अनि म चाहिँ 10 दिनको छुट्टी मिलाएर आएको थिएँ। इक्जाम आयो, इक्जामको 2 दिन अगाडि आएको थिएँ। अनि आएर इक्जाम दिएँ, राम्रै भयो, जे 40 चाहिँ मिल्यो। अनि क्वेसनहरू त्यस्तो गाह्रो पनि थिएन। आत्तिनु पर्ने चाहिँ अब अलिक बिगार्नेहरूले भन्नुहुन्छ होला धेरै गाह्रो आयो भनेर, तर त्यस्तो गाह्रो चाहिँ आउने होइन क्वेसन। आफू आत्तिनु चाहिँ भएन, जे भए पनि सजिलै क्वेसनहरू थियो। यसपालि चाहिँ सरबाट एक दिन अनलाइनै पढिरहेको थिएँ र त्यस्तै हो। अब क्वेसन त्यस्तो गाह्रो आएन, अब सजिलै क्वेसनहरू आएको थियो। अब सर ड्रिम कोरिया टिमलाई पनि धेरै धेरै धन्यवाद, धेरै नै हेल्प गरिदिनु भयो। केही नबुझेको कुराहरू म्यासेज गर्दा रिप्लाई गरिदिनु भयो। धेरै धन्यवाद सर।
उहाँले अब आफै होइन मेहनत, उहाँ सबै मेहनत त अब तपाईँहरूकै हो होइन। हामीले अब हाम्रो तर्फबाट गर्ने कुराहरू हामी गरिरहेकै हुन्छौँ, बाँकी मेहनत त अब तपाईँहरूले नगरिकन हुँदैन होइन। उहाँलाई चाहिँ एउटा तपाईँहरूले उदाहरणको रूपमा नि हेर्नुहोस् होइन, किनभने अब अघि भनिहालेँ होइन सुरुमा 13 घन्टा होइन परदेशमा रहेर 13 घन्टा काम गरेर चाहिँ अनि पढ्ने टाइम निकालेर अनि आएर 100मा 100 मिलाउनु भनेको होइन चान्चुने कुरा होइन नि त।
हजुर,
त्यही भएर एकचोटि फेरि तपाईँलाई बधाई छ होइन।
हस्, धन्यवाद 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 सर।